नमस्कार साथीहरु, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट आइएमई पे को एकाउन्ट बनाएर फ्रीमा रिचार्ज कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारे जानकारी गराउँदैछु। यदि तपाई पनि फ्रीमा नै आइएमई पे को माध्यमबाट रिचार्ज कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यो एउटा अनलाइन वालेट हो। यसको माध्यमबाट हामी सहजै अनलाइनबाट बिल भुक्तानी गर्नको लागि, मर्चेन्ट एकाउन्ट बनाउनको लागि र टिकटिङ किन्न, मोबाइल टपअप गर्नको लागि, त्यस्तै गरेर विद्युतको पैसा बुझाउनको लागि, त्यस्तै गरेर टिभीको रिचार्ज कार्डहरू किन्नको लागि, इन्टरनेट, त्यस्तै गरेर वाटर ल्यान्डलाइन बिल पेमेन्ट गर्नको लागि, त्यस्तै गरेर आइएमआई पेमेन्ट गर्नको लागि आदिको लागि यसको प्रयोग गर्न सकिन्छ। सबैभन्दा पहिले त यसको अकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा आफ्नो अकाउन्ट बनाउँदाखेरि रिवार्ड पोइन्ट प्राप्त हुन्छ। आफ्नो अकाउन्ट बनाउँदाखेरि 500 रिवार्ड पोइन्ट प्राप्त हुन्छ। यो रिवार्ड पोइन्टले चाहिँ आफ्नो मोबाइललाई रिचार्ज गर्न सकिन्छ। र कसैले तपाईलाई इन्भाइट गर्नुभयो, कसैले तपाईको लिङ्कबाट चाहिँ जोइन हुनुभयो भने उहाँले पनि 500 रिवार्ड पोइन्ट पाउनुहुन्छ भने तपाईले पनि रिवार्ड पोइन्ट पाउनुहुन्छ, अथवा दुवैजनाले चाहिँ रिवार्ड पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। रिवार्ड पोइन्ट प्राप्त गर्नको लागि कसैको इन्भाइटेसन लिङ्कबाट चाहिँ जोइन हुनुपर्ने हुन्छ वा इन्भाइटेसन कोडलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यसको लागि मैले भिडियोको मुनि डिस्क्रिप्सनमा मेरो इन्भाइटेसन लिङ्क राखिदिएको छु, लिङ्कलाई क्लिक गर्नुहोस्। लिङ्कमा क्लिक गर्न साथ अब प्ले स्टोर यसरी खुल्नेछ र तपाईले इन्स्टल देख्न सक्नुहुन्छ। इन्स्टल गर्नुहोस्। इन्स्टलमा क्लिक गरेर, यो त मैले भनिरहनु पनि पर्दैन। इन्स्टलमा क्लिक गरेपछि यहाँ एसेप्ट छ, एसेप्टमा क्लिक गरिसकेपछि अब यो चाहिँ आफ्नो मोबाइलमा डाउनलोड हुन थाल्छ। पुरा इन्स्टल भइसकेपछि अब यसरी देखिनेछ। यो ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि अब यसरी देखिनेछ। यहाँ let's get started भनेछ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब आफ्नो मोबाइल नम्बर माग्नेछ। इन्टर your mobile number भनेको ठाउँमा आफ्नो मोबाइल नम्बर इन्टर गर्नु। आफ्नो मोबाइल नम्बर इन्टर गरिसकेपछि यहाँ कन्टिन्यू छ, कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब कन्टिन्यूमा क्लिक गर्न साथ जुन तपाईले मोबाइल नम्बर राख्नु भएको छ उक्त मोबाइलमा एउटा म्यासेज आउँछ, त्यहाँ कोड दिएको हुन्छ, कोडलाई चाहिँ फेरि भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर म्यासेज आइसकेको छ, जुन यहाँनिर कोड दिएको छ यो कोड चाहिँ फेरि राख्नुपर्ने हुन्छ। र कोड आएको छ, कोड आएको 304542 रहेको छ। यसरी कोड टाइप गरिसकेपछि अब कन्टिन्यूमा क्लिक गरिदिने। यदि कोड सही भएको छ भने अब यहाँनिर पिनको लागि माग्नेछ, पिन इन्टर गर्नुपर्ने हुन्छ। यो चाहिँ पछि नै ट्रान्जेक्सनहरू कन्फर्म गर्नको लागि पनि पिन आवश्यक हुने भएको हुनाले जे पिन राख्नुहुन्छ त्यो चाहिँ याद गरिराख्नुहोस्। उदाहरणको लागि म 1234 राख्छु। यहाँ अर्को कन्फर्म वालेट पिन भनेको छ, यसमा क्लिक गरेर सुरुमा जुन पिन राखिन्छ त्यही पिन राख्नुपर्ने हुन्छ। त्यसपछि फेरि कन्टिन्यू बटनमा क्लिक गरिदिने। कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि यदि तपाईसँग आइएमई को कार्ड छ भने तपाईले यस गरेर आइएमई कार्ड नम्बर दिनुहोस्। यदि तपाईसँग आइएमई कार्ड नम्बर छैन भने तपाईले नो गर्नुहोस्। जस्तै उदाहरणको लागि अहिले यहाँ मैले नो गरेँ। नो गर्न साथ यहाँ चाहिँ पर्सनल डिटेलहरू राख्नुपर्ने हुन्छ। यदि तपाईले आइएमई कार्ड राख्नुभयो भने, कार्ड नम्बर राख्नुभयो भने चाहिँ तपाईको पर्सनल डिटेलहरू आफै नै आइहाल्छ। यसमा फर्स्ट नेम भनेको छ, फर्स्ट नेममा आफ्नो फर्स्ट नेम राख्नुहोस्। त्यसपछि मिडियल नेम छ, यो छ भने राख्नुहोस्, छैन भने चाहिँ नराख्दा पनि केही फरक पर्दैन। त्यसपछि लास्ट नेम भनेको छ, लास्ट नेममा आफ्नो लास्ट नेम राख्नुहोस्। त्यसपछि यहाँ जेन्डर भनेको छ, जेन्डरमा अब मेल फिमेल के हो तपाईले मेल फिमेल राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को डेट अफ बर्थ पनि राख्नुपर्ने हुन्छ। अब डेट अफ बर्थमा केमा राख्नुहुन्छ त, अब सनमा राख्नुहुन्छ कि विक्रम सम्वतमा राख्नुहुन्छ, तपाईले यहाँनिर फर्मेट चाहिँ छान्न सक्नुहुन्छ। त्यसपछि अब डेट अफ बर्थ भनेको छ, यसमा तपाईले टाइप गर्नुपर्ने हुन्छ। डेट अफ बर्थ यसरी छानिसकेपछि अब ओके गरिदिनुहोस्। अब यहाँ सेट हुनेछ। यहाँ अर्को अप्सन छ फादर्स हस्बेन्ड नेम भनेको छ। यदि अब तपाई महिला हुनुहुन्छ भने आफ्नो हस्बेन्डको नाम राख्न सक्नुहुन्छ वा आफ्नो बुवा र पुरुष हुनुहुन्छ भने चाहिँ आफ्नो बुवाको नाम राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ यहाँ ग्रान्डफादर अथवा फादर इन ल नेम भनेको छ, ससुरा वा ग्रान्डफादरको नाम चाहिँ राख्नुपर्ने हुन्छ यसमा। यसरी नाम राखिसकेपछि अर्को रहेको छ अब विवाहको अवस्था के छ त, यदि विवाहित हुनुहुन्छ भने यहाँ म्यारिड, यदि विवाहित हुनुहुन्न भने यसमा क्लिक गरेर तपाईले छान्नुपर्ने हुन्छ सिङ्गल। त्यसपछि तपाईले आफ्नो पेसा छान्नुपर्ने हुन्छ, यसमा क्लिक गरेर आफ्नो पेसा छान्नुहोस्, जे राख्दा पनि हुन्छ, यही राख्नुपर्छ भन्ने चाहिँ छैन। त्यसपछि इमेल एड्रेस छ, यदि तपाईको इमेल एड्रेस छ भने आफ्नो इमेल एड्रेस राख्नुहोस्, यो अप्सनल मात्रै भएको हुनाले नराख्दा पनि केही फरक पर्दैन। त्यसपछि यहाँनिर यो टर्म कन्डिसनको लागि हो, यो चाहिँ टिक बक्स छ, चेक बक्समा यसरी टिक लगाउनुहोस्। त्यसपछि अन्तिममा सेभ एन्ड कन्टिन्यू भन्ने बटन छ, यसमा क्लिक गर्नुहोस्। अब केही नगरिकन स्किप बटन छ, यसमा क्लिक गरिदिनुहोस्। फर now पनि छ, यसमा क्लिक गर्दा पनि हुन्छ।
स्किप गर्दा वा सेभ एन्ड कन्टिन्यू गर्दाखेरि तपाईँ इन्भाइटेसन कोड माग्नेछ।
तपाईले रिवार्ड पोइन्ट प्राप्त गर्नको लागि अनिवार्य रूपमा यसमा कोड राख्नुपर्ने हुन्छ। इन्भाइटेसन कोड रहेको छ क्यापिटल CS त्यसपछि 1535876। फेरि एकपटक यसलाई चेक गर्नुहोस्, CS 1535876। यदि ठिक छ भने अब तपाईले यहाँ एप्लाई कोड भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यति गर्न साथ तपाईको 500 रिवार्ड पोइन्ट तपाईको एकाउन्टमा जम्मा हुनेछ र यहाँनिर छ, यहाँ क्लिक गर्नुहोस् आफ्नो रिवार्ड पोइन्ट हेर्नको लागि वा आफ्नो साथीभाइहरूलाई इन्भाइट गरेर अझ धेरै रिवार्ड पोइन्ट लिनको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पोइन्ट भनेर। अहिले यहाँनिर 5, यो चाहिँ मेरो एकाउन्ट हो जुन मेरो एकाउन्टमा चाहिँ 2000 पोइन्ट रहेको छ। यदि तपाईले चाहिँ नयाँ एकाउन्ट बनाउनु भएको छ र मैले दिएको कोड यदि तपाईले प्रयोग गर्नुभएको छ भने 500 पोइन्ट प्राप्त गर्नुहुन्छ। यसरी तपाईले धेरैभन्दा धेरै पोइन्टहरू कलेक्ट गर्नको लागि चाहिँ तपाईले साथीहरूलाई इन्भाइट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्भाइट एन्ड अर्न भनेको छ। तपाईले यो कोड दिन सक्नुहुन्छ अथवा तपाईले चाहिँ यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गर्न साथ तपाईले यहाँ सेन्ड इन्भाइटेसन भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले मेलबाट पनि गर्न सक्नुहुन्छ, एसएमएस पठाउन सक्नुहुन्छ अथवा सिधै यहाँ कपी इन्भाइट लिङ्क भनेको छ, यो लिङ्क चाहिँ यसरी क्लिक गरेर यहाँनिर यो कपी हुन्छ। त्यसपछि विभिन्न सामाजिक सञ्जालहरू आफ्नो फेसबुक, ट्विटर आदि एकाउन्टहरूमा यो लिङ्क चाहिँ सेयर गर्नुहोस्। सेयर गरेको लिङ्कबाट कसैले डाउनलोड गरेर अकाउन्ट बनाएको खण्डमा जसले एकाउन्ट बनाउनुहुन्छ उहाँले पनि 500 पोइन्ट पाउनुहुन्छ भने तपाईले पनि थप 500 पोइन्ट पाउनुहुन्छ। यसरी तपाईले साथीभाइहरूलाई इन्भाइट गरेर जब 2000 वा 2000 भन्दा बढीको पोइन्ट बनाइसकेपछि यसलाई तपाईले ब्यालेन्समा कन्भर्ट गर्न सक्नुहुन्छ। पोइन्टलाई ब्यालेन्समा कन्भर्ट गर्नको लागि यहाँनिर आफ्नो प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। प्रोफाइल पिक्चरमा क्लिक गरिसकेपछि यो पेज खुल्नेछ र तपाईले यहाँ रिडिम भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न साथ तपाईले कति पोइन्ट बराबर कति रुपियाँ प्राप्त गर्नुहुन्छ भन्ने देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर 2000 पोइन्ट भयो भने 100 को रिचार्ज, 4000 पोइन्ट यदि तपाईले चाहिँ साथीहरूलाई इन्भाइट गरेर बनाउनु भएको छ भने 2200 को रिचार्ज, त्यस्तै गरेर 6000 बनाउनु भएको छ भने 300 को, 8000 को बनाउनु भएको छ भने 400 को रिचार्ज तपाईले पाउनुहुन्छ। र मेरो अहिले एकाउन्टमा चाहिँ कति छ, 2000 एभाइलेबल पोइन्ट्स भनेको छ। त्यसरी 100 को रिचार्ज प्राप्त हुने भएकोले म यहाँ क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ 100 देखाएको छ। अब यसलाई चाहिँ आफ्नो एकाउन्टमा ल्याउनको लागि यहाँ रिडिम भनेको छ, यो बटनलाई क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब फेरि यहाँनिर पिन चाहिँ लगाउनु पर्ने हुन्छ। सुरुमा जुन पिन राखिएको छ सोही पिन राख्नुपर्ने हुन्छ। मैले पिन राखेको छु र मेरो पिन यहाँनिर चाहिँ लगाउँछु। त्यसपछि अब यहाँ कन्फर्म बटन छ, कन्फर्म बटनमा क्लिक गरिदिने। कन्फर्म बटनमा क्लिक गरिसकेपछि फेरि यो कन्फर्म गर्नको लागि ट्रान्जेक्सन कन्फर्मको लागि यहाँ कन्फर्म भनेर देखाउनेछ। यहाँनिर पोइन्ट अब यो 2000 पोइन्ट कट्नेछ र मलाई रिवार्ड चाहिँ कति हुन्छ, 100 को रिचार्ज वा आइएमई पे ब्यालेन्स चाहिँ मलाई प्राप्त हुन्छ। यहाँ कन्फर्ममा क्लिक गरिसकेँ, यहाँ तपाईँ अहिले देख्न सक्नुहुन्छ सक्सेसको म्यासेज आएको छ। ओके क्लिक गरेँ। अब जुन यहाँनिर पोइन्ट थियो यो पोइन्ट चाहिँ यहाँ हराइसकेको छ, यहाँबाट कटिएको छ भने यहाँ माथि मेन ब्यालेन्समा चाहिँ यहाँ चाहिँ ब्यालेन्स एड भइसकेको छ। अब यस ब्यालेन्सबाट आइएमई पे को विभिन्न सेवाहरू प्रयोग गर्न सकिन्छ। आफ्नो मोबाइल रिचार्जदेखि लिएर यो ब्यालेन्स चाहिँ धेरै भयो भने तपाईले आफ्नो ब्याङ्कमा पनि विथड्र गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म मोबाइल ब्यालेन्स गरेर देखाउँछु। यसको लागि चाहिँ यहाँ होम बटन छ, होम बटनमा क्लिक गर्ने। होम बटनमा क्लिक गरिसकेपछि यहाँ मोबाइल भनेको छ, मोबाइलमा क्लिक गरेर ब्यालेन्स गर्न सकिन्छ। यी लगायत यहाँ थुप्रै छ, landline, electronic, water, TV, internet, IME लगायतका थुप्रै कुराहरू चाहिँ गर्न सकिन्छ। त्यस्तै गरेर पैसा पठाउन, लिन, यी सबै कुराहरू चाहिँ गर्न सकिन्छ। र यहाँनिर अब रिचार्ज गर्नको लागि चाहिँ अथवा मोबाइल टपअप गर्नको लागि यहाँ मोबाइल भनेको छ, यसमा क्लिक गरिदिने। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर आफ्नो मोबाइल नम्बर राख्ने, कुनमा रिचार्ज गर्ने हो। यसबाट चाहिँ तपाईँको एनटिसी, एनसेल र स्मार्ट सेलमा हुन्छ। यहाँनिर नम्बर राखिसकेपछि आफै नै डिटेक्ट गर्छ। जस्तै मेरो नम्बर राख्छु म यहाँनिर, मैले नम्बर राखिसकेको चाहिँ यहाँनिर एनटिसी को भएको हुनाले यहाँ एनटिसी भनेर आफै नै यहाँ सेलेक्ट भएको छ। त्यसपछि यहाँ तल देखिनेछ अब कतिको रिचार्ज गर्ने हो त, 10 को, 30, 50, 100 भनेको छ। म अहिले यहाँ 100 सेलेक्ट गर्छु, 100 नै रिचार्ज गर्छु। त्यसपछि यहाँ तल रिचार्ज भनेको छ, रिचार्ज बटनलाई क्लिक गरिदिने। रिचार्ज बटनमा क्लिक गरिसकेपछि ट्रान्जेक्सन कन्फर्म गर्नको लागि फेरि सुरुमा आफूले जुन पिन राखेको छ सोही पिन यहाँनिर राख्ने। त्यसपछि यहाँ कन्फर्म भनेको छ, कन्फर्म बटनमा क्लिक गरिदिने। त्यसपछि अब फेरि यसरी आउनेछ। क्यासब्याक पनि पाउँछ। त्यसपछि रिवार्ड पोइन्ट पनि प्राप्त हुन्छ। 6 रिवार्ड पोइन्ट हुन्छ रिचार्ज गर्दाखेरि र क्यासब्याक 2 रुपियाँ पनि प्राप्त हुन्छ। अब यहाँ कन्फर्म बटन छ, म कन्फर्म बटनमा क्लिक गरेर यसलाई चाहिँ कन्फर्म गरिदिन्छु र यो चाहिँ कन्फर्म भएको म्यासेज पनि आइसकेको छ। यहाँ जुन स्क्रिनमा देख्न सक्नुहुन्छ कन्फर्म भएको यहाँनिर जानकारी आइसकेको छ। र अब म यहाँ डनमा क्लिक गर्छु र मोबाइलमा म्यासेज पनि आएको छ। यो म्यासेज पनि यहाँलाई म देखाउँछु। यहाँ तपाईँले म्यासेज देख्न सक्नुहुन्छ, जुन मेरो एकाउन्टमा ब्यालेन्स आएको जानकारी चाहिँ यहाँनिर प्राप्त भएको छ म्यासेजबाट। यसरी तपाईँले आइएमई पे को मोबाइल एप इन्स्टल गरेर आफ्नो साथीभाइ परिवार लगायत धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई इन्भाइट गरेर फ्रीमा रिचार्ज अर्निङ गर्न सक्नुहुन्छ।